दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म तपाईहरुमाझ एकजना अतिथिका साथमा उपस्थित भइसकेकी छु। आज विशेष गरेर गुरु र चेलीको संवाद हुनेछ, जसमा मलाई पनि उहाँले पढाउनु भएको थियो भने अहिले चाहिँ युनिभर्सिटी अफ ओटावामा अध्यापनरत हुनुहुन्छ र त्यसै गरी लेखक पनि हुनुहुन्छ। उहाँले दर्जनभन्दा बढी आमसञ्चार तथा पत्रकारिताका विषयमा चाहिँ त्यो सिलेबसमा आधारित भएर पुस्तकहरू लेखिसक्नुभएका गुरु आज हामीसँग हुनुहुन्छ। हामीसँग डाक्टर भानुभक्त आचार्य हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
पुरै दौडधुप चलिराखेको छ सर। नेपाल आउँदा कता कता के के भइरहेछ, कस्तो छ, त्यताबाट जान चाहेँ मैले।
होइन, अब यो त्यस्तो प्रिसेड्युल्ड भन्ने हुँदैन, एक दुईवटा प्रोग्राम हुन्छ प्रिसेड्युल्ड। जस्तै म ढाका जानु थियो, त्यो चाहिँ प्रिसेड्युल्ड छ। म श्रीलङ्का जानु पर्ने थियो, त्यो चाहिँ के के गरेर यसपालि भ्याइनँ। अनि नेपालमा चाहिँ त्यति धेरै प्रिसेड्युल, एउटा दुईवटा इभेन्ट चाहिँ प्रिसेड्युल हुन्छ, त्यो बाहेक चाहिँ सबै अनि तानातानमा कुद्ने हो। अनि यो दाङ पनि तानातान हो। हुन चाहिँ म दाङ जुन सिलसिलामा आएँ त्यो चाहिँ 4 वर्ष अगाडिदेखि मलाई भनिराखेको र मैले नभ्याइराखेको कुरा थियो। अनि यसपालि आएको बेलामा 2 दिन लु नि त भ्याउँ भनेर कुदेको हो। त्यो सिलसिलामा अब कोहलपुर पनि आउने भइयो, अलिकति बाँकेको पनि छेउछाउ नेपालगञ्जको त्यो पनि हेर्नु पाइने भयो।
हजुर,
ठिकै छ, देश दौडा गर्नु राम्रै हो।
देश दौडा मात्र छैन, यहाँ विषयवस्तुमा आधारित भएर गरिराख्नु भएको छ। पछिल्लो समय एआईको विषय छ, यो आर्टिफिसियल इन्टेलिजेन्सका विषयमा चाहिँ बढी जसो यहाँले क्लासहरू त्यो लिइराख्नु भएको छ। खास यो के हो, यहाँबाट चाहिँ म जान चाहेँ, जसो सबैले बुझ्ने, मैले त बुझेको छु अलिअलि भए पनि होइन, सबैले नबुझेको हुनसक्छ। के हो चाहिँ यो खास, त्यहाँबाट चाहिँ मैले सुरुवात गर्न चाहेँ।
होइन, आर्टिफिसियल इन्टेलिजेन्स त्यत्रो धेरै अचम्म जिनिस केही होइन। पहिले पहिले भनौँ न, मार्सबाट मान्छे आएर चाहिँ अट्याक गरे अरे अमेरिकामा भनेर 1938मा रेडियोले एउटा ड्रामा बजाइदिँदाखेरि भागदौड भएर 10 लाख मान्छे विस्थापित भएको इतिहास छ क्या। भने यो एआई भनेको त्यस्तो केही होइन, यो एउटा टेक्नोलोजी हो, एउटा कम्प्युटरको सफ्टवेयर सिस्टम हो जसले चाहिँ हामीसँग अलरेडी इन्टरनेटमा भएका इन्फर्मेसनको आधारमा रेस्पोन्स गर्छ, होइन। यो एआई चाहिँ अहिले नयाँ कुरा होइन। यो एआई कम्प्युटर जहिलेबाट जन्मियो तहिलेदेखि थियो, त्योभन्दा अगाडिदेखि थियो। सामान्य हिसाबले सम्झिनु भने क्यालकुलेटरमा पनि त्यो एआईवाला गुण छ। हामीले जुन स्टेप बाई स्टेप क्यालकुलेसन गर्थ्यौँ त्यसले एकैचोटि फटाफट हामीलाई जुन आउटपुट चाहिएको त्यो आउटपुट दिन्छ। त्यस्तै गरेर कम्प्युटरमा हामीले वर्ड फाइलहरू टाइप गर्दाखेरि त्यसमा स्पेलिङ एरर भयो भने रातो मुनि धर्का, ग्रामर एरर भयो भने हरियो, होइन, अथवा टर्कोइज, त्यो धर्का देखाउँछ।
हरियो।
अब त्यो धर्का किन देखायो भने उसले थाहा पायो कि there is spelling error, त्यो पनि एआई हो। अनि यो अहिलेको एआई भन्दा पहिले नि यो सानो जस्तै फेसबुकमा पेज खोलेको छ भने अनि तँलाई के चाहियो भनेर जस्तै कोही नयाँ मान्छेले कुनै फेसबुकको पेजमा पुगेर यसो ओपन गरेर म्यासेजमा भने तँलाई के चाहिएको छ भनेर दुई चारवटा क्वेसनको एन्सर फटाफट दिन थाल्छ, त्यो पनि एआई नै हो। अनि कतिवटा चाहिँ जस्तै च्याट बोट्सहरू बनाएर चाहिँ आफै अटो ट्विटरहरू, ट्विटर पहिले त ट्विटर भनिन्थ्यो, ट्विटरमा ट्विट गर्ने अटो सिस्टम हुन्थ्यो, त्यो पनि एआई नै हो। तर यो 2022देखि यता 2022को नोभेम्बरबाट चाहिँ जुन जेनेरेटिभ एआई आयो त्यो चाहिँ पहिलेको एआई भन्दा फरक हो। यसले चाहिँ पहिले चाहिँ सानोतिनो त्यो एक्टिभिटिजहरू मात्रै देखाउँथ्यो। जस्तै मैले अघि भने नि कम्प्युटरमा टाइप गर्दाखेरि मिस्टेक भयो भने स्पेलिङ एरर देखाउँथ्यो। यसले चाहिँ स्पेलिङ एरर देखायो भने सच्याइदिने भयो क्या, अथवा उसले यस्तो खालको एरर छ यसो गर भन्न सक्ने भयो। भनेको मान्छेले जसरी रेस्पोन्स गर्छ एउटा प्रोफेसनलले जसरी रेस्पोन्स गर्न सक्ने भयो। त्यसमा अडियोमा रेस्पोन्स गर्न सक्ने भयो, भिडियोमा रेस्पोन्स गर्न सक्ने भयो, टेक्सचुअलमा रेस्पोन्स गर्न सक्ने भयो, अनि जुन भाषामा जो मान्छेलाई चाहिएको छ त्यही भाषामा रेस्पोन्स गर्न सक्ने भयो। भनेपछि नेपाली भाषामा, अब यहाँ मैथिली भाषामा, अरू अरू भाषामा पनि अब बिस्तारै काम हुँदैछ, भर्खर टेक्नोलोजी आयो भन्दा जुनसुकै भाषामा जसलाई जुन सूचना चाहियो त्यो दिने भयो। पहिले चाहिँ इन्टरनेटमा धेरैजसो सूचना अङ्ग्रेजीमा आउँथ्यो। अब एआईले गर्दा हामीलाई के फाइदा भयो भने त्यो अङ्ग्रेजीको सूचना त हामीलाई नेपालीमा पढ्न पाउने भयौँ, अथवा अर्को कुनै मान्छेलाई म्यान्डरिनमा पढ्न पाउने भयो, अथवा कसैले चाइनिजमा अरू कुनै खालको स्पेनिसमा पढ्न पाउने भयो भन्दा त्यही सूचनालाई पनि अब फेरि खर्च गरेर ट्रान्सलेट गरिरहनु पर्ने, there is AI, होइन। यो चाहिँ कम्प्युटरको एउटा सफ्टवेयरको सिस्टम हो। त्यो अब यसलाई लार्ज ल्याङ्ग्वेज मोडल भनौँ। त्यो लार्ज ल्याङ्ग्वेज मोडलले चाहिँ यस्तो डाटाबेसमा काम गरेको हुन्छ कि संसारभरिका इन्फर्मेसनमा त्यसले एक्सेस राख्ने क्षमता राख्छ। अनि त्यो चाहिँ म्याजिकल कुरा हो। अनि त्यसबाट त्यो इनपुट आउँछ, अनि हामीले भने जस्तो भनिदिने, गीत गाइदिने, कविता लेखिदिने, म्युजिक बजाइदिने, जिङ्गल बनाइदिने हुँदाखेरि त मान्छेलाई त के हो के हो यो भने जस्तो भयो। तर एउटा कस्तो अर्को महत्त्वपूर्ण के कुरा भने अब पहिले पहिले बिजुली, किसानलाई पनि बिजुली चाहिन्छ, डक्टर मेडिकल प्र्याक्टिसनरलाई पनि चाहियो, पत्रकारलाई पनि चाहियो, लयरलाई पनि चाहियो, अरू पेसा व्यवसाय या त व्यवसाय जम्मैलाई बिजुली चाहियो नि त, गाडीमा पनि त बिजुली हुन्छ नि त। त्यस्तै इन्टरनेट पनि सबैलाई चाहियो, सबै इन्टरनेट कनेक्ट हुन खोज्छ, वाइफाई चाहियो होइन, सोसल मिडिया सबैलाई चाहियो कुनै न कुनै हिसाबले। अब कसैले कसैले बन्द गर्छु भने पनि फेरि काहीँ न काहीँ त्यो चाहिन्छ। यी सबै जेनरल टेक्नोलोजीहरू हुन् भनेको त्यो एउटा पर्टिकुलर पेसा व्यवसायलाई मात्रै फाइदा नहुने भइकन सबैलाई ओभरअल ह्युम्यानिटिजले त्यसको एचिभमेन्ट, त्यसको एडभान्टेज लिन सक्छ।
हजुर।
एआई पनि त्यस्तै हो, किसानलाई पनि काम गर्छ यसले, अरू पाइलटहरूलाई काम गर्ला, अरू एभिएसन इन्डस्ट्रीमा लागेकालाई काम गर्ला, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा लागेकालाई काम गर्ला, मिडिया इन्डस्ट्रीमा लागेकालाई काम गर्छ भने चाहिँ it's a general technology, so it's coming and everybody is connected with AI। त्यस्तो हो। यसलाई धेरै अजीब भन्न परेन, एउटा जेनरल टेक्नोलोजी हो, we can take advantage out of it.
धेरैले चाहिँ के पनि भनिराखेका छन् भने अब बेरोजगार भइने भयो या हामीले त अब सबै काम एआईले गरिहाल्यो भने हामीले के गर्ने, हाम्रो चाहिँ यो दक्षता भनौँ अझ कि कसरी चाहिँ निखार्ने भन्ने एक किसिमको चिन्ता पनि भएको ती कता कता कुराहरू सुनिराख्ने हुन्छ। खास त्यस्तो पनि हुन्छ होला र या के हुन्छ होला?
होइन, यस्तो हुन्छ, पहिले यहाँ नेपालगञ्ज कोहलपुर बाटो अथवा कोहलपुर र सुर्खेतको बाटो नहुँदाखेरि भरियाहरूले जागिर पाएका थिए। अब त्यो बाटो आएपछि भरियाको जागिर गयो, भरिया अर्को जागिर खान गयो होइन। भन्दा अब मेरो जागिर जान्छ भनेर बाटै रोक्ने कुरो त भएन।
भएन,
अब हामीले धेरै देखेका छौँ, प्लास्टिकको भाँडाको उद्योग खुल्यो, नेपालगञ्जमा खुल्यो, फलानतिर खुल्यो, उद्योग खुलेकोमा welcome छ, सँगसँगै भोलिपल्ट हामी नै अर्को रिपोर्ट गर्न गइरहेछौँ कि लु यता माटा पसलेका उद्योग चाहिँ गए होइन, अब त्यो चाहिँ पटरी उद्योग जुन लोकल भाँडा बनाउने कम्पनी त गयो भने।
गए।
यो संसारको रीत हो। नयाँ टेक्नोलोजी आइसकेपछि पुरानो टेक्नोलोजी त्यसको गुण र दोषको आधारमा, नाफा र घाटाको आधारमा त्यो विस्थापित हुन्छै हुन्छ। अब ती मान्छेले के गर्नु पर्यो भने सके ती आफै मान्छेले व्यक्तिगत रूपमा, नसके सोसाइटीले, नसके देशले, सरकारले ती मान्छेहरूको नयाँ रोजगारी सिर्जनाको उनीहरूको क्षमता अभिवृद्धिमा काम गर्नु पर्यो। सबै कम्प्युटरले सरकारीवालाको प्राइभेटवालाको जागिर खान्छ भनेको थियो त अहिले जम्मै कम्प्युटर बोकेरै जागिर खान गइरहेछ नि त, सकिया छ त जागिर छैन नि।
छैन,
भन्दा त्यो जागिरलाई त्यो कम्प्युटरले झन् एडभान्स बनायो, जुन कुरा पहिले सम्भव थिएन। भने अब एआई टुल्स आएपछि मेरो जागिर सकियो, त्यो जागिर सकियो भने अब त्योभन्दा एडभान्सको के गर्ने भन्ने हो, त्यो त एउटा टुल भयो नि त। अब तपाईँ सम्झिनु त यो मोबाइल फोनमा हिजो हाम्रा घडी थिए, घडी सक्यो, क्यालकुलेटर थिए, क्यालकुलेटर सक्यो, अब टर्च लाइट थियो, यसैले टर्च लाइट बाँड्न थाल्यो, अब फोटोको एल्बम थिए, अहिले यी छ एल्बम होइन। कतिवटाको जागिर सकेर आएको छ यो। एआई भन्दा कम खतरनाक छ त यो झन् बढी खतरनाक छ।
छैन,
क्यामेरा थियो, क्यामेरा सक्यो यसले, भन्दा थुप्रै कुरा सकेको छ नि त। अब त्यही पनि त मान्छे लु यो मोबाइलले गर्दा सक्यो भनेर मोबाइल कसैले फालेको छ त भन्दा जम्मै सबै त्यसैमा बिडिरहेको छन् भन्दाखेरि यसमा एडभान्टेज देखिएको छ र मान्छे आइरहेको छ भनेपछि एआईले सक्ने होइन, एआईले मान्छेलाई रिलोकेट चाहिँ गर्छ।
छैन, झन् त्यसैमा अभ्यस्त
पहिले कसैले चाहिँ भाषा सम्पादन गरेर जागिर खाइरहेको थियो भने अब त्यो भाषा सम्पादन गर्ने सामान्य काम चाहिँ एआईलाई लगाएर गर्न सकिने भयो। त्योभन्दा हायर ग्रेडको काम चाहिँ मान्छेको दिमागले गर्नुपर्छ क्या। भनेको यो डेभलपमेन्टको एउटा स्टेज हो। अब जे काम हिजो गरिराखेको थियो त्योभन्दा एडभान्स लेभलको कामका लागि हरेक मान्छे प्रेरित हुनुपर्छ, यसलाई युज गरेर moving forward to next step. त्यसो हुँदा यसले रिलोकेट गर्छ। कुनै पेसाहरू सङ्कटमा हुन्छ, पत्रकारको पनि त अल्छी पत्रकारको दिन त हिजो पनि थिएन नि, जो अल्छी थियो त्यसको जागिर त हिजो पनि गएको थियो, आज पनि छैन, भोलि पनि हुँदैन।
थिएन।
त्यो जुन कुरा टेक्नोलोजीले अलरेडी गर्छ भने त्यो टेक्नोलोजीले गर्ने कामभन्दा मुभिङ बियोन्ड that point त्यहाँ जाने हो। त्यसो हुँदाखेरि अब मेरो जागिर सकिने भयो, म चाहिँ सुतेरै सकिने भयो भन्ने एउटा डर, एआईले जम्मै गरिदिनु भयो, म सुती सुती खान पाउने भएँ भन्ने अर्को आश, यो दुइटै गलत हो। त्यसो हुँदा त्यस्तो हुँदैन।
यसलाई चाहिँ बरु हामीले कसरी हुन्छ सदुपयोग चाहिँ कसरी गर्न सकिन्छ या त्यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने त्यतातर्फ चाहिँ जान जरुरी देखियो बरु होइन। यो टेक्नोलोजीमा चाहिँ एडभान्स टेक्नोलोजीमा चाहिँ हामी अभ्यस्त कसरी हुने भन्ने कुरालाई चाहिँ बरु रिसर्चको पाटो बनाउँदाखेरि अझ सजिलो हुने भयो।
होइन, पहिले अब यस्तो हुन्छ, अब पत्रिका अहिले बिक्न छोडे, कम बिक्छन्, अनलाइनमा गयो मान्छे। अब हामी सबै बेरोजगार हुने भयौँ अथवा यो पत्रिका बाहेक अर्को छैन भनेर त बसेको छैन नि त मान्छे।
छैन।
अहिले कति पत्रकार आफ्ना आफ्ना अनलाइन च्यानलहरू खोलेर बसेका छन्, आफ्ना आफ्ना युट्युब च्यानलहरू खोलेर बसेका छन्, आफ्ना आफ्ना पोडकास्टहरू खोलेर बसेका छन्। त्यो भनेको relocating from the traditional profession हो। पहिले पहिले टिचरहरू त्यो पुराना नोट पढाएर बस्थे, अहिले पुराना नोटबाट पछि अलि नयाँ किताबहरू पढाएर बस्ने भए, अहिले किताब इन्टरनेटमा आउने भयो, त्यो इन्टरनेटमा पढ्ने प्रविधिलाई यसले सजिलो पार्ने भयो। भनेको एउटा 200 पेजको किताब थियो, तपाईँलाई त्यो किताबमा आफूले खोजेको कुरो कहाँ छ थाहा छैन। हिजोको सेटिङमा के हो भने 200 पेजको किताब पुरै पढिसकेर बल्ल आइडियाले ओ यहाँनिर चाहिँ मैले खोजेको कुरो भन्ने हुन्छ। त्यो गर्नलाई त मलाई हप्ता दिन लाग्यो। अब एउटा एआई टुल लगाउनु भयो भने तपाईँले 2, 4, 10, 15 मिनटमा थाहा पाउनुहुन्छ कि यो किताबमा तपाईँले खोजेको महत्त्वपूर्ण कुरो कहाँनिर छ, कति पेजमा छ, एउटा कुरो त्यो थाहा पाउनु हुने भयो। अर्को त्यसको सारांश के हो, त्यो कुनै लेखकको त्यहाँ आर्ग्युमेन्ट के हो, कुन डाटा के हो, कहिलेको हो, त्यो कुरो तत्काल थाहा पाउनुहुन्छ। अब त्यो त पढ्नु पर्यो, एआईले पढिदिएर भएन, त्यो चाहिँ कि त एआई नै गिदीमा हाल्नु पर्यो, अब त्यो अहिले छैन, सम्भव छैन होइन।
भएन। हजुर।
त्यसो हुँदा त्यो सबै उसले ठिक्क पारिदिने भयो, फास्ट फुड जस्तो क्या। अब हामी कुनै रेस्टुरेन्टमा गयो भने तत्कालै 10-15 मिनटमा हामीले खोजे जस्तो डिस आयो जस्तै एआईले हामीलाई फास्ट सर्भ गरिदिने भयो एजुकेसन सिस्टममा, इन्फर्मेसन प्रोसेसिङ सिस्टममा। अब त्यसलाई विभिन्न फर्ममा चेन्ज पनि गरिदिने भयो, तर त्यो स्किल हामीले जान्नु पर्यो। अनि त्यो फास्ट सर्भिङ गरिदिएपछि के गर्ने त, अब सुतेर बस्ने? मलाई नेपालगञ्ज जान पहिले यहाँबाट चाहिँ अब एक दिनभरि लाग्थ्यो भने अब म आधा घन्टामा 20 मिनटमा जान सक्ने भएँ। अब 20 मिनटमा म पुगिहालेँ, अब बाँकी म केही गर्दिनँ भनेर पलेटी मारेर त कोही बसेको छैन नि त। They are doing something extra कि एकै दिनमा त्यो काम सक्ने।
छैन।
त्यस्तै हो, सजिलो ढङ्गले बुझ्दाखेरि एआई एउटा सफ्टवेयर सिस्टम हो, एउटा उपकरण हो, एउटा मेकानिजम हो। त्यसलाई प्रयोग गरेर मान्छे हिजो जुन स्पिडमा अगाडि बढ्थ्यो त्योभन्दा फास्ट स्पिडमा अगाडि बढ्न सक्छ।
अझ बढी
सरकारका कागजातको कुरा जस्तै यातायात मन्त्रालयमा दुनियाँ ढड्डा छन्, कसको डकुमेन्ट कहाँ छ थाहा छैन, त्यसलाई डिजिटलाइज गर्दाखेरि अलि सजिलो भयो। अब एआई समेत त्यहाँ लगाउँदाखेरि त्यो फलानु मान्छेको सबै इन्फर्मेसन एउटै सिस्टमले तानेर तपाईँलाई राइट अवे दिने भयो। त्यो फाइदा भयो कि भएन? त्यस पछाडि अब बाँकी रहेको समयमा के प्रोडक्टिभ काम गर्न सकिन्छ, त्योभन्दा बेटर गर्न सकिन्छ, त्यो गर्नु पऱ्यो क्या।
समयको बचत पनि भयो होइन?
समयको बचत भयो, इन्फर्मेसन सिस्टमलाई उसले प्रोसेसिङ गरिदिनु भयो, आफूले नजानेको कुरा भनिदिने भयो। जस्तै अर्को पनि एउटा उदाहरण दिन्छु। जस्तै तपाईँ कुनै रिसर्च पेपर पढ्नु, अब पत्रकारले चाहिँ सोसल साइन्समा कम्युनिकेसन इधर उधर पढाएको हुन्छ, स्ट्याटिस्टिकल एनालिसिस पढेको हुँदैन, साइन्टिफिक एनालिसिस पढेको हुँदैन, जियोग्राफिकल डेटाहरू पढ्न आउँदैन। त्यो कुनै पेपर पढ्नुपर्ने भयो, भोलि एउटा रिपोर्ट बनाउनु पर्ने भयो, त्यो खालको विद्वान आउनुभयो, त्यसमा इन्टरभ्यू गर्नुपर्ने भयो। त्यो पढेरै पढिँदैन, बुझेर बुझिँदैन। अब आज पत्रकार त्यो पढेर बुझेर भोलि इन्टरभ्यू लिन्छु भन्नु त पत्रकारलाई त वर्ष दिन लाग्छ त्यो बुझ्नलाई, होइन?
सम्भवै छैन भन्दा नि हुन्छ होइन?
त्यो चाहिँ एआईले गरिदिने भयो क्या। एआईले तपाईँलाई त्यो इन्फर्मेसन डिसाइफर गरेर त्यसको चाहिँ के हो मिनिङ, त्यसको के इम्पोर्टेन्स हो त्यो भनिदिने भयो, त्यसको प्रोसेस तपाईँलाई बुझाइदिने भयो तपाईँको भाषामा। भन्दाखेरि त यहाँ त रिस्क त देख्दिनँ, अपर्च्युनिटी त धेरै छ यसमा, तर अब अल्छीलाई त केही गर्दा उपाय छैन।
छैन। जस्तो पहिले पनि त हामीले अब केही कुरामा कन्फ्युजन भयो भने गुगल गर्थ्यौँ नि त, गुगल सर्च गरेर कहाँ हुन्छ त्यसका कुन स्रोतबाट हो त्यहाँ राखेको हुन्थ्यो नि त होइन? त्यस्तैको विस्तारित रूप भन्न पर्यो, एडभान्स रूप भन्न।
होइन, त्योभन्दा एडभान्स भन्नु पऱ्यो, बिस्तारै भन्नु, त्योभन्दा एडभान्स, त्योभन्दा पावरफुल। अहिले त्यो हुन त गुगलले आफैले पनि एआई टुल्सहरू हालिराखेको छ। भोलि तपाईँ हामी सबैले हाम्रो हाम्रो वेबसाइटमा एआई टुल्सहरू युज गर्छौँ। जस्तै अहिले त्यो यसमा सिरी भन्ने अर्को एआई छ। ए Siri, what's the weather outside भन्यो भने ए यति डिग्री सेन्टिग्रेड कोहलपुरमा, तँ त्यहाँ रहेछस् भन्छ यसले, किनभने त्यसले मेरो जिपिएस कन्ट्रोल गरेछ अनि त्यहाँको वेदरको राइट अवे भन्छ। ए सिरी, मलाई फलानु म्युजिक बजाएर उसले तानेर बजाइदिन्छ। अलरेडी थियो नि त त्यो, त्यसले हामीलाई लाइफलाई सजिलै पारेको थियो, होइन? हो, त्यही कुरा जेनेरेटिभ एआईले झन् एडभान्स ढङ्गले ल्याइदिने भयो। तपाईँले 5WNSका यति धेरै इन्फर्मेसन लिएर आउनुभयो, अब तिनवटा समाचार होला जस्तो छ, कुन चाहिँ बनाउनु कुन चाहिँ घोत्लेको घोत्लै, कहिलेकाहीँ त्यो लिड नफुरेर अचम्म हुन्छ। त्यस बेलामा चाहिँ तपाईँले एआईलाई यसको एउटा लिड यहाँ मलाई सुझाव त दुई चारवटा आन्सर दियो भने चारवटा लिड हेर्ने, कुन लिड बेटर छ अथवा त्योभन्दा बेटर गर्न सकिने छ भने आफूले सोच्ने, भने मान्छेले नै कन्ट्रोल गर्ने हो। त्यत्रो धेरै ओभरवेल्मिङ भएर मान्छेलाई नै फ्लडिङ गरेर जाने होइन, किन यो आर्टिफिसियल हो र यो डिजिटल कर्पसमा भएका इन्फर्मेसनमा आधारित छ, नयाँ कुरा योसँग छैन। जुन कुरा डिजिटल कर्पसमा हाल्न बाँकी छ त्यो यसले थाहा पाउँदैन। अनि डिजिटल कर्पसमा चाहिँ सत्य कुरा र झुटो कुरा यसले पत्तो लगाउन सक्दैन। सोर्सहरू त दिन्छ, तर यो साँच्चीकै सत्य हो, यो चाहिँ होइन भन्न सक्दैन। त्यो विवेक हामीसँग छ। त्यो विवेक अर्काले नलगुन्जेलसम्म we can control it. अनि अब यसले भनेकै कुरामा जय जय, आफ्नो चाहिँ केही छैन दिमागमा, ओहो यही भन्यो यही ठिक जस्तो लाग्न थाल्यो भने चाहिँ you need to learn more. त्यति हो। यसले हामीलाई ओभर, जस्तै घोडा चढिएछ, घोडाले जता जता जान्छ त्यति जान्छु भनौँ भने अन्तै पुग्न सकिन्छ। म जता दौडाउँछु घोडा मेरो डेस्टिनेसनमा पुर्याउँछु भनौँ भने त्यता पुगिन्छ। भने हामीले कुनै पनि टेक्नोलोजीलाई के उद्देश्यका लागि प्रयोग गर्ने हो भन्ने कुरा हामीले बुझ्यौँ भने एआई चाहिँ is something normal.
जस्तो यो यसको सम्भावना धेरै छ होइन, अहिलेको यो परिप्रेक्ष्यमा त अझ धेरै यो एडभान्स टेक्नोलोजीले धेरैलाई सजिलो पनि बनाएको छ, यसको प्रयोग बिस्तारै बिस्तारै बढ्दै गइराखेको छ होइन। सम्भावना सँगसँगै चुनौती पनि छ भनिन्छ, खासमा के छ चुनौतीहरू छ होला र यसमा, या के छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
सबै टेक्नोलोजीमा चुनौती हुन्छ। नयाँ मोटरसाइकल किन्नुभयो, सम्भावना के भयो? 20 मिनटमा नेपालगञ्ज। चुनौती के भयो? छिटो कुद्दाखेरि एक त एक्सिडेन्ट पर्ने डर, अर्को रेकलेसली कुद्दाखेरि गाई बस्तु मान्छे बाटो काटिराखेका छन् त्यहाँ फेरि लड्ने डर, होइन चुनौती। अर्को तेल हालिरहनु पऱ्यो, खर्च भयो, त्यो पनि भनेको फाइनेन्सियल चुनौती पनि छ, सोसल पनि छ, अरू टेक्नोलोजिकल पनि छ, विभिन्न छ नि। त्यस्तै हो यो मोबाइल फोनको सम्भावना कति छ कति। मसँग एउटा मान्छेसँग झगडा पऱ्यो, रिस उठेर यही मोबाइलले झम्काएर हान्यो भने त्यो ढल्दैन।
टल्छ,
हाम्रो भात पकाउने प्रेसर कुकर होइन, भात सात यतार उधार हाम्रो जे जे पाक्ने हो, त्यो कति सम्भावनायुक्त थियो। अब त्यसका चुनौती सुन्नु, त्यो कहिलेकाहीँ त्यसको त्यो लिडको अब अड्किएर त्यो लागेन भने घरमा मान्छे घाइते हुने, त्यतिसम्म त हामीलाई थाहा थियो।
विस्फोट हुने डर,
माओवादी सरकार युद्धमा त बमै बनाएर घर घर उडायो त
खाना पकाउने चिजमा
होइन, खाना पकाउने चिजमा पुलिसले प्रेसर कुकर ल्याएर देख्यो भने 17 क्वेसन सोध्थ्यो। तपाईँ सम्झिनु कुन टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने भन्ने it is up to us. हुन त टेक्नोलोजी पनि पोलिटिकल हुन्छ भन्ने छ, त्यो छुट्टै अर्को विषय हो। तर टेक्नोलोजीलाई प्रयोग गर्ने प्रयोगकर्ताको अब्जेक्टिभ अनुसार जाने हो भने चाहिँ हामीले एआईलाई अब सोसल मिडिया सम्झिनु, एआई जस्तै सोसल मिडियाको गजब जय जय भन्ने थियो। आहा सोसल मिडिया क्या संसारमा फलानाले फलानाको छोरी भेटायो, फलानाले फलाना चोर समात्यो, सोसल मिडियामा यस्तो भयो भन्ने थियो 2015सम्म। 15 पछाडि जब ट्रम्पको उदय भयो सोसल मिडिया क्रिटिसाइज हुन थाल्यो। अहिले सोसल मिडिया भनेपछि मान्छेले नाक खुम्च्याउँछ, किनभने त्यसले कोभिडका बेलामा झन् बढी मिसइन्फर्मेसन फ्लो गर्यो होइन।
अफवाह फैलायो,
त्यो त्यही टेक्नोलोजी हो नि त। सोसल मिडियामा त्यहाँ त्यत्रो उत्पात चेन्ज केही भएको छैन नि त। त्यही टेक्नोलोजी 2015सम्म अरब स्प्रिङ रिभोल्युसन गरेर सत्ता पल्टाउने तानाशाह ढाल्ने भयो। 16देखि त्यही तानाशाह गरेर सरकारमा बसेर त्यही टेक्नोलोजी युज गरेर त्यो न्युज मिडियाको मेन स्ट्रिम मिडियालाई बाइपास गरिदियो भन्दाखेरि उही सोसल मिडिया हो। त्यो सोसल मिडिया राम्रो चलाउन्जेल पोजिटिभ इम्प्रेसन, नराम्रो चलाउन्जेल नेगेटिभ इम्प्रेसन। एआईको पनि त्यस्तै हो। तपाईँ राम्रो गरेर चलाउनुहुन्छ भने एआईले गजब गर्छ। अब यसका नकारात्मक कुराहरू छन्, मिसइन्फर्मेसन झन् बढी फैलाउन सक्छ, किनभने यसले हिजो चाहिँ कान्तिपुरको पेजको जुन डिजाइन अन्तर्गत मान्छेले फोटोसप सोटोसप गरेर कान्तिपुरकै यस्तो पेज बनाएर मिसइन्फर्मेसन सर्कुलेट गरेर कान्तिपुरमा यस्तो छापिएछ भनेर कसलाई गाली गर्छ गर्थे। आज एआई टेक्नोलोजी युज गर्यो भने कान्तिपुरकै डिटो पेज सबै गरेर झन् एकुरेट बनाएर पठाइदिन्छ। मिसइन्फर्मेसन पनि क्लोज टु एक्युरेसी, एकदमै धेरै एकुरेट जस्तो बनाएर पठाउनु भयो, त्यसलाई डिप फेक भन्यो होइन। अहिले एउटा भिडियो घुम्छ नि, प्रधानमन्त्री र एकजना उपमेयर कुदिराखे होइन, त्यस्ता त्यस्ता त्यो भिडियोहरू घुम्छन्। अनि काहीँ कुन चाहिँ नेताले चाहिँ लु मैले सत्य बोल्न लागेको छु, मेरो बोल्नै पर्ने थियो, पहिले यस्तो घटना भएको थियो, त्यसमा फलाना दोषी हो भनेर आउँछन्।
मान्छेले त्यसलाई सेयर गरिरहेछ, पत्याइरहेछ कि यो सही हो वा यही नै हो, किनभने त्यही मान्छेको भिडियो छ। सिइङ is believing भन्ने छ नि त। पहिले हियरिङ is believing थियो, पछि सिइङ आएपछि सिइङ is believing भयो।
बिलिभिङ
अब त सिइङ हियरिङ बिलिभिङको गाह्रो छ कुरा, अब फ्याक्ट चेकिङ is believing हो। किनभने एआईले यति धेरै क्लोजली एकुरेट मिसइन्फर्मेसन निकालिदिन्छ, तपाईँले थाहै पाउनुहुन्न। अस्ति अमेरिकामा योभन्दा अगाडिको राष्ट्रपति जो बाइडनले एउटा भिडियो हेर्दा हेर्दै एउटा भिडियो हेरेछ नि, त्यहाँ चाहिँ आफै बोलेको छ, अनि बोलिरहेछ तर उल्टो सुल्टो बोलिरहेछ, अर्कै अर्कै बोलिरहेछ। अनि जो बाइडन 3 मिनटसम्म भिडियो हेरेर ओ my God मैले यो कहाँ भनेछु त यस्तो कुरो भनेछ। भरे अर्काले चाहिँ त्यो डिफेक्ट भिडियो भनिदिएछ, ओ I lived भन्यो। भनेपछि तपाईँ हामी आफै आफ्नै जस्ता भिडियो देखेर तर्सिरहेछौँ, किनभने this is deep fake भन्दा एआईको मस्तै दुरुपयोग हुने सम्भावना त्यहाँ छ। एआईमा तपाईँको जस्तो फोटो उतारेर अर्काले अर्को फेक आइडी खोल्न सक्छ। अहिले सोसियल मिडियामा अलरेडी खोलिरहेछ। अब तपाईँकै जस्तो पारेर तपाईँको फोटो होइन अर्कै बनाएर जेनेरेट गरिदिन सक्छ। भनेपछि यसको दुरुपयोग हुने सम्भावना व्यापक छ। म त के भन्छु भने पहिले सोसियल मिडिया चाहिँ एउटा अब प्लेटफर्म अफ मिसइन्फर्मेसन थियो पछिल्लो समयमा, यो त पाण्डोराज बक्सै हुनेवाला छ, दुःखको सागर हुन्छ यो। तर यसलाई कसरी कन्ट्रोल गर्ने, यसलाई कसरी रेगुलेट गर्ने, सरकारले यसलाई कस्तो अप्रोच लिने, कस्तो एथिकल कन्डक्ट बनाउने, कस्तो निर्देशिका बनाउने, त्यहाँ भर पर्छ। अब यी कसका हातमा पुग्छन्? ती टेक्नोलोजी टाइकोन्सहरूले रुलरलाई गभर्न गर्ने हुन् कि सरकारले त्यसलाई कन्ट्रोल गर्न सक्ने हो कि, कुन देशमा यसलाई कसरी पर्सिभ गर्ने भन्ने कुरामा आधारित हुन्छ। अलि ड्राकोनियन गभर्मेन्ट भयो भने एआई टुललाई ब्यानै गर्न सक्ने हो, लिबरल गभर्मेन्ट भयो भने छोडिदिन सक्ने भयो, अनि मान्छेले कसरी प्रयोग गर्छ भन्ने कुरा भयो। भन्दा यो चाहिँ कन्टेक्सचुअल हुन्छ। हामीले एआईलाई बुझ्यौँ, यसको लिट्रेसी बढाउनु जरुरी छ, यसलाई बुझ्यौँ, यो यस्तो यसको स्ट्रेन्थ हुन्छ, लिमिटेसन्स हुन्छ, यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन भन्यो भने त्यति धेरै गाह्रो छैन। तर यसलाई चाहिँ हामीले अहिले 3 वर्ष भयो एआईको मास क्याम्पेनिङ भइराखेको, अहिलेसम्म त हाम्रो पोलिसी छैन।
छैन।
यत्तिकै रमिता हेर्दै जाने हो भने चाहिँ यसको म्यासिभ दुरुपयोग हुने सम्भावना छ।
नेपालमा चाहिँ कस्तो होला जस्तो होइन, यो त विश्वको परिप्रेक्ष्यको कुराकानी गऱ्यौँ नि त हामीले होइन, नेपालमा चाहिँ कस्तो होला यसको?
अब नेपालकै कुराकानी त गरेको त अहिले पोलिसी छैन भनेको। अब युनिभर्सिटीमा गइरहेको छु, कलेजमा गइरहेको छु होइन, एआईको पोलिसी न प्रोफेसरलाई क्लियर छ, न विद्यार्थी क्लियर छ, न युनिभर्सिटीको म्यानेजमेन्ट क्लियर छ, सरकारसँग पोलिसी छैन, पत्रकार महासङ्घसँग एआईको कुनै अहिले तपाईँले गाइडलाइन देख्नु भएको छ?
छैन।
15,000 पत्रकारको माउ संस्था अहिले त अलिक घटाएर 10,000 जति भयो होला। माउ संस्थामा अहिलेसम्म यत्रो 3 वर्ष भयो, म यहाँ 2023, 24, 25 3 वर्ष म एआईको क्याम्पेन गरेर बसिरहेको छु कि एआई लिट्रेसीको बारेमा र खास गरी मिडियालाई फोकस गरेर। अहिलेसम्म हामीले एउटा इन्टरिम ड्राफ्ट गाइडलाइन त बनाउन सकेका छैनौँ। हामी त रमिते छौँ, अन्त के भइसक्ला भनेर। हामी कस्ता भयौँ भने त्यो एमआरपी पासपोर्ट भन्ने छ क्या पहिलेको, अहिले त्यो रेगुलर कागजवाला पासपोर्ट जुन थियो त्यो पासपोर्ट चाहिँ अब तेरो चल्दैन। एमआरपी पासपोर्ट बनाइनस् भने तेरो पासपोर्ट हामी विदेशीले मान्दैनौँ, तँलाई डेडलाइन फलानु भन्दा त्यो डेडलाइन समेत बढाएर चुप लाएर बस्ने हो हामी भने। अब
प्यासिभ भयौँ भन्न पर्यो होइन,
होइन, अरूले पुरै लतारेर घिसारेर अब त हुँदैनस् भनेर पार नलाग्ने भएपछि मात्रै त्यो एडप्ट गर्ने क्या
प्यासिभ र अझ बढी उसमा डिपेन्ड अर्कोमा चाहिँ भयौँ।
होइन। अब त्यो चलुन्जेलसम्म त्यसैलाई धकाल धुकुल गर्ने भन्दा एआई नयाँ टेक्नोलोजी आयो त के भयो त, ठिकै छ हेर्दै जाउँ कसले के गर्छ। त्यो टेक्नोलोजीमा अरू इनोभेसन गरेर रिसर्च गरेर कहाँ कहाँ पुगिसके। हामी चाहिँ अब ठिकै छ के भयो त, अब हामी अलिकति इम्पोर्ट कन्ट्री पनि भयौँ, सबै अन्तको आइराखेको छ, ठिकै छ, अब हामी बनाउने त्यसमा लगानी गर्ने हाम्रो आफ्नो प्रोडक्ट बेच्ने अलिक कमै छ, त्यो भएर पनि होला। भनेको लत्तारिएर अब अन्तहरू चल्दैन। जस्तै भनौँ न तपाईँ यहाँ क्यास मनी अहिले चलिरहेछ, क्यास मनी पुरै बन्द, अब अलिअलि मान्छेले कार्ड चलाउँछन्, अलिअलि मान्छेले अब अहिले यो त्यो एप चलाएर त्यो क्युआर कोडमा पैसा तिर्छन् होइन।
एप चलाउँछन् होइन, के
तर पैसा अब त्यो पैसामै विश्वास गर्ने मान्छेलाई त लु पैसा अबदेखि हुँदैन, अब चल्दैन भनेका मितिबाट मात्रै लतारिएर आउने भयो नि त। हाम्रो टेक्नोलोजीको एक्सेप्टेन्स त्यस्तै ढिलो छ। अरूतिर सबै भएर सकिएर अन्तबाट लु तैँले एआई चलाइस् भने त गइस् भनेपछि बल्ल लु अब पार लाग्दैन भनेर दौडेर आउने मान्छे ल्यागगार्ड्स भन्छ त्यस्तालाई। त्यो ल्यागगार्डको पोजिसनमा हामी छौँ।
युनिभर्सिटीमा पोलिसी छैन, पत्रकारहरूको पोलिसी छैन, वकिलहरूको पोलिसी छैन, सरकारको गभर्मेन्ट एजेन्सीमा पोलिसी छैन। म अस्ति बङ्गलादेश गएको थिएँ, अनि तिमीहरूको एआई अवतार हुन्छ नि, न्युज प्रेजेन्टर्स, त्यस्तो त तिमीहरूकोमा धेरै छ क्या भनेको। हाम्रो त युनिभर्सिटीकै 3टा एआई अवतार बनाएको छ हामीले, विद्यार्थीलाई काउन्सिलिङ गर्नु भन्छ। अब हाम्रोमा त कसैले लगानी नै गर्दैन, न मिडियामा छ, न कहीँ छ, न युनिभर्सिटीमा छ। किनभने हामी अलिक बढी त्यो रिलायन्ट, हेजिटेन्ट र नेग्लिजेन्ट यस्तो खालको मान्छे भयौँ जस्तो लाग्छ मलाई। किनभने हामीले त्यो टेक्नोलोजी आउने बित्तिकै त्यसको पोलिसीमा गफ गर्नुपर्ने, अरू विभिन्न हिसाबले गफ गर्नुपर्ने, त्यो भइराखेको छैन। जुन खालको स्पिडअप नयाँ नयाँ टेक्नोलोजी आएपछि त संसार हामी global economy, global education, global system, global information भनिरहेको छ। टेक्नोलोजी आउँदा पनि त ग्लोबल एक्सेप्टेन्सको स्पिडमा हामीले जानु पऱ्यो नि त। That is missing.
ल, विश्व त केही धेरै नै अगाडि छ होइन, तर पनि त्यसलाई पछ्याउने कोसिस त गर्नुपर्ने हो नि त होइन? त्यो कहाँ छ कहाँ छ क्या
पछ्याउने कोसिस त राइट अवे गर्न थाल्नु पऱ्यो। होइन, एकजना पत्रकारले मलाई भन्नुभयो, अलिक सिनियर, यो च्याट जिपिटी चलाइरहेको थिएँ, यो एआई भनेको चाहिँ के रहेछ भन्नुभयो। भनेको एआई भनेको चाहिँ पत्रकार भने जस्तो भयो, अनि हरिप्रसाद भनेको चाहिँ च्याट जिपिटी जस्तो भयो।
च्याट जिपिटी।
तर उहाँलाई चाहिँ त्यो हरिप्रसादै च्याट जिपिटी एआई जस्तो भएछ क्या। यो एआई भनेको चाहिँ के हो, च्याट जिपिटी त मैले सुनेको थिएँ भने चाहिँ अब त्यो अन्डरस्ट्यान्डिङको लिमिटेसन्स हो नि त। हामीले यी कुराहरूलाई गाइडलाइन बनाएर विभिन्न प्रमोसनल मेटेरियल दिएर अब यसरी गर्न सकिन्छ, यो हरेक टुलको एजुकेसनमा कसरी प्रयोग गर्न सकिन्छ, अरू फिल्डमा कसरी प्रयोग गर्न सकिन्छ भनेर गर्नुपर्ने। पहिले त एजुकेसनमै हाल्नुपर्ने हो, त्यहाँ छैन। एउटा इक्जाम्पल भनौँ, अस्ति यो 11-12 को मेरो इङ्ग्लिस र नेपालीको पत्रकारिताको किताबहरू रेकमेन्डेड टेक्स्ट बुक भनेर छ र उता पाठ्यक्रम विकास केन्द्रले त्यसलाई एप्रुभ गरेको छ होइन। अनि मलाई चाहिँ मेरो पब्लिसरले के भन्नुभयो, लु तपाईँको किताब चाहिँ तुरुन्तै अपडेट गर्नुपर्ने भयो, अपडेट गरेर यहाँ हामीलाई दिनु पऱ्यो, यहाँ हाम्रो एप्रुभ उताबाट एप्रुभल लिने फलानासँग म्याच छ, अनि त्यसलाई पब्लिकेसनमा लाने। ओहो, अपडेट गर्नुमा लु ठिक छ, मलाई त अलिकति यहाँ अर्को नयाँ कुरा पनि अपडेट गर्नु छ, म सब्जेक्ट कमिटीको एउटा साथीलाई सोध्छु। अनि सब्जेक्ट कमिटीको एउटा साथीलाई हतार हतार फोन गरेर, यो किताब अपडेट गर्ने कुरा आएको छ पब्लिसरबाट, त्यसो हुँदाखेरि त्यो अहिले मलाई चाहिँ एआईको एउटा लिट्रेसीको बारेमा 11-12 मा एउटा च्याप्टर हाल्न मन छ, त्यो गर्नु पऱ्यो, के हुन्छ भनेको, ओ यो त गजब कुरा, बरु त्यसको आउटलाइन मलाई बनाएर दिनु, त्यो आउटलाइन लिएर म उता पाठ्यक्रम विकास केन्द्रको जहाँ चाहिँ एक्सेप्ट गर्ने हुन्छ त्यहाँ पनि लगेर म कुरा गर्छु भन्नुभयो। हुन्छ भनेर मैले एउटा आउटलाइन बनाएर दिएँ होइन, 5-7 बुँदाको एउटा यो यो कुरा राख्ने, यति राख्ने 11-12 को विद्यार्थीलाई। यता पब्लिसरले भरे मलाई के भन्यो भने, तपाईँ अब दुःख गर्ने भए गर्नु, लेख्न मन लाग्यो लेख्नु, केही भएन, तर त्यहाँ जो एक्सेप्ट गर्न बसेको मान्छे हुन्छ त्यो मान्छेले चाहिँ त्यो पहिले भएको सिलेबसमा लाइन नमिलेसम्म लाइनका लाइन काट्छ, केही नै बाँकी राख्दैन, किन दुःख गर्नुहुन्छ भन्छ। अब यो त बिँड तात्ने जस्तो भयो क्या, ताप्के चिसै छ। अब उनीहरू तयारै छैनन्। अब यदि त्यो अब हाम्रो कस्तो छ सब्जेक्ट बनाउने भने टिचर तात्यो, टिचर बुझ्ने हो, वाउ एआई भन्ने भयो, टिचरले तात्तिएर भएन। त्यो टिचरले तात्तिएपछि सब्जेक्ट कमिटी तात्नु पऱ्यो, सब्जेक्ट कमिटीले त मलाई टिचरले फुर्ती लाएर हुन्छ, हामीलाई थाहै छैन भनिदिन्छन्, यहाँ हाम्रो त्यस्तो छ कुरो। अनि त्यो सब्जेक्ट कमिटी बल्ल बल्ल तात्तियो भने डिनकामा गएर बस्नु पऱ्यो, डिनले फेरि त्यहाँ अर्को के प्राज्ञ के कमिटी भन्ने हुँदछ त्यसमा पास गराउनु पऱ्यो। त्यो खेलो खेलेर आउँदाखेरि 2 वर्ष जान्छ, त्यो खेलो सुरु भएकै छैन।
त्यति बेलासम्म त कति धेरै टेक्नोलोजी एडभान्स अझ गइसकेको हुन्छ कि अगाडि
हो, अब मेन कुरो भनेको आज हामीले पढाउने विद्यार्थी भनेको उसको कम्तीमा 20 वर्षको फ्युचर प्रोजेक्सन गरेर पढाउने हो नि त। 20 वर्षको फ्युचर प्रोजेक्सन गरेर पढाउनु पर्ने, यतापट्टि त्यो अहिले करेन्ट करिकुलम के छ बजारमा जाने, त्यता जाने होइन कि पहिले जे छ त्यो ठिक छ, हामीले जे जाने त्यो सही हो भन्ने मेन्टालिटीबाट हामी गुज्रेका छौँ। मैले जुन युनिभर्सिटीमा काम गर्छु, युनिभर्सिटी अफ अटवा क्यानाडामा, पोहोर के हो भदौदेखि मास्टर्स इन आर्टिफिसियल इन्टेलिजेन्स पढाइ सुरु भइसक्यो।
हजुरले पढाइराख्नु भएको छ।
मैले होइन त्यो प्रोग्राममा म पढाउँदिनँ, मेरो प्रोग्राममा म जेनेरेटिभ एआई इन जर्नलिजम भनेर नयाँ कोर्स अब जुन 23बाट पढाउँदैछु होइन, जुन 23 अब जुन लाग्न लाग्यो।
हजुर।
अब यसपालि त्यो प्रम्प्ट इन्जिनियरिङमा मास्टर्स चलाउन खोजिरहेछन् उनीहरू, प्रम्प्टमा मात्रै कसरी राम्रो प्रम्प्ट लेख्ने भन्ने। अब हेलो च्याट जिपिटी, बाहिरको वेदर के छ भन्नु एउटा प्रम्प्ट हो, तर त्यसको सबै प्रम्प्टको इन्जिनियरिङ बुझेर आफूले खोजे जस्तो आउटपुट ल्याउने गरी जुन नलेज हुन्छ नि, त्यसमा मास्टर्स, त्यसमा एमफिल, त्यसमा पिएचडी चलिरहेछ संसारमा। अनि हाम्रामा ए चार लाइन लेखेर त्यो एआई बारे बुझाउन भन्दाखेरि उता पास हुँदैन। अब कसरी चल्छ तपाईँ बुझिहाल्नु कुरो यही हो भन्दाखेरि संसार तात्यो, हामी तात्यौँ। मैले विद्यार्थीलाई पढाएँ त विद्यार्थी पनि किन पढ्छ त, जुन कुरो इक्जाममै आउँदैन, इभ्यालुएसन सिस्टममै छैन त्यो कुरा। And these are so much discouraging things यो भइराखेको छ। त्यही पनि म यो 2023, 24, 25 हल्ला गरिरहेको छु, आएपछि
हरेक वर्ष आइराख्नु पनि भएको छ नि होइन?
आइरहेको छु, आएपछि हल्ला गरिरहेको छु। एआईका वर्कसप, ट्रेनिङ, अब अरू इन्टरभ्यू, आर्टिकल्स गरिरहेको छु। अब म जस्तो अरूले पनि गरिरहनु भएको छ, तर त्यो जहाँ तात्नुपर्ने हो त्यो तापकै तातिराखेको छैन, तापकै तताउनु पर्यो।
जस्तो हुन त सरले यहाँ भनिसक्नु भएको छ होइन, युनिभर्सिटी अफ ओटावामा चाहिँ अब जुन 23 गतेबाट चाहिँ मैले मास्टरको उसमा चाहिँ पढाउँदैछु, एउटा त्यो स्पेसिफिक उसमा रहेर चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सकै कोर्सको आधारमा रहेर भनिरहँदाखेरि अब मैले त्यहाँको फरक र यहाँको फरक के छ भनेर क्वेसन सोध्न त्यति सुहाउँदैन होला, किनकि यहाँले भनिसक्नु भएको छ विश्व कहाँ पुगिसकेको छ, हामी कहाँ छौँ भनिरहँदाखेरि पनि। तर पनि त्यो अनुभवलाई चाहिँ कसरी चाहिँ अझ बढी प्रगाढ बनाउने त, जस्तो उहाँको पढाइलाई चाहिँ यहाँ पनि त हामीले त्यो शिक्षा त हामीले पनि सिक्नु पर्यो भन्नाले अझ धेरै आउने न्यू जेनेरेसनले पनि त ग्रहण गर्न त पाउनु पऱ्यो नि, भलै कोर्समा नआउला, त्यो कोर्समा नसमेटिएला, तर पनि गर्नु त पऱ्यो नि त।
होइन, यस्तो यस्तो हुन्छ। धेरैजसो उहाँको युनिभर्सिटी चाहिँ यहाँका अहिलेका नयाँ युनिभर्सिटी छ नि, मध्य पश्चिम युनिभर्सिटी, सुदूरपश्चिम युनिभर्सिटी जस्तो एउटा युनिभर्सिटी हुन्छ, अनि त्यसैका छेउछाउमा जति क्याम्पस हुन्छन् त्यहीँ हुन्छ, अनि संसारबाट विद्यार्थी आउँछन् त्यहीँ बस्छन्, अनि वरतिर परतिरका त्यो एराउन्डका विद्यार्थीले त्यहाँ पढ्छन्।
हजुर,
अब हाम्रो टियु जस्तो चाहिँ यो चाहिँ अब देशभरि छलिएको छ, सेन्ट्रल अफिस त्यहाँ छ, क्वेसन उसले बनाउँछ, पढाउँछ यहाँ ए प्रसादले, क्वेसन बनाउँछ बी प्रसादले, जाँच्छ सी प्रसादले, होइन? अब त्यो ए प्रसादले केलाई एम्फासिस दिएर पढायो, बी प्रसादले कुन सनकले क्वेसन बनायो, सी प्रसादले के गरेर जाँच्छ, त्यो तिनवटाको कुरो मिल्दैन। अब विद्यार्थीले चाहिँ मेरो क्वेसनको राइट इभ्यालुएसन भएन, मैले टिचरले जस्तो पढाएको त्यस्तै लेखेको छु भन्दाखेरि त्यो इभ्यालुएसन र रिभ्यू गर्ने मेकानिजम छैन, होइन?
छैन त्यो
रिटोटल गरिदिने हो, रिटोटल गर्दाखेरि यसो अङ्क जोडिदियो भइहाल्यो। त्यो विद्यार्थीले त्यो कपी हेर्न पाउनुपर्छ क्या, उता त त्यो विद्यार्थीले कपी हेर्न पाउँछ। टिचरले हरेकमा जति नम्बर दिन्छ त्यो फाइनल कपी, बोर्डको कपी जे भने पनि 10 दिनभित्रमा विद्यार्थीले हेर्न पाउँछ त्यो। हाम्रो त त्यो छैन। अब विद्यार्थीले हेर्न नपाउने भएपछि अब इक्जामिनरले पनि मजासँगले जे मन लाग्यो त्यो गर्ने भयो। भन्दा हामीले यो इक्जामिनरलाई क्वेसन बनाउनेलाई, यसलाई एकाउन्टेबल बनाउने लुपै हाम्रो छैन, एउटा त्यहाँ समस्या भयो, होइन? अनि अर्को हामीसँग डेडलाइन सेन्सिटिभ छैन। एक वर्षसम्म रिजल्ट नआएर एक वर्ष कुरेर त्यो वर्ष स्पेन्ड गरेर अर्को वर्ष एमएमा एडमिसन गरेर त मै छु रिजल्ट नआएर, किनभने रिजल्ट समयमा आइदिएन, नआएपछि अल्मलियो, अल्मलिएपछि उनीहरूको एडमिसन सकियो अरे, इक्जामको पार आयो। अब मसँग सोबिउको नेताहरूको त्यत्रो कनेक्सन थिएन, मलाई त्यो आइडिया पनि थिएन, मेरो वर्ष गयो, होइन? त्यहाँ चाहिँ त्यो चाहिँ क्लोज मेकानिजममा हुन्छ, जत्रो युनिभर्सिटी भए पनि भर्सक त्यही सराउन्डिङमा हुन्छन्, एक दुईवटा सेटेलाइट क्याम्पस हुन सक्छन् तर धेरै हुँदैन। टियु चाहिँ अति नै ठुलो भयो, अनि देशभरिकालाई त्यो क्वेसन बनाउने पनि पूर्वाञ्चलकालाई पूर्वाञ्चलतिरै अथवा यो अब यो के प्रदेश हो, लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशकालाई लुम्बिनी प्रदेशकै क्वेसन बनाऊ भनिदिए पनि त हुन्छ नि त।
यो लुम्बिनी प्रदेश केही हदसम्म त सजिलो हुन्थ्यो नि,
काठमाडौँमा बसेकै त्यो एबिसिडी चाहिँ त्यसले चाहिँ क्वेसन बनाउने अथोरिटी राख्ने, अरूले चाहिँ गर्नै नसक्ने भन्ने त छैन नि त, पढेको त सबैले उयो भन्दा त्यो हामीसँग त्यो फेडरल जुन हुन्छ नि पावर डेलिगेसन एजुकेसनमा छैन, त्यो स्टिल is very central.
छैन।
त्यसले गर्दाखेरि हामीले यो गर्न नसक्या हो। फेडरलमा चाहिँ यो सकिन्थ्यो।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। यो समय सकिएको मलाई त पत्तै भएन कि कुरा बुझ्दै जाँदाखेरि अझ धेरै कति धेरै बुझ्न बाँकी छ, धेरै कुराहरूमा चाहिँ अझ लिन ग्रहण गर्न बाँकी छ नि होइन। यति भइरहँदाखेरि तत्काल हामीले चाहिँ जस्तो नेपाल सरकारले भनौँ यो शिक्षाका लागि चाहिँ सुधार गर्नुपर्ने कुरा सुझाव दिनुपर्दाखेरि छोटोमा भन्नुपर्दाखेरि के के छन्, जस्तो दुई तीनवटा बुँदामा भन्नुपर्दाखेरि?
होइन, पहिले चाहिँ अब नेपाल सरकार शिक्षा मन्त्रालय उहाँहरूले एउटा गाइडलाइन बनाउनु पर्यो। सबैभन्दा सजिलो चाहिँ यो हाम्रो सिलेबस अपडेट गर्ने सिस्टम जुन परम्परागत सिस्टम छ यसलाई ब्रेक गरेर सब्जेक्ट कमिटीले सिलेबस बनाएर सब्जेक्ट कमिटीका मान्छेले एप्रुभ गरिसकेर डिनकामा पठाइसकेपछि पढाउन थाल्दा हुने बनाउनुपर्छ। डिनकामा पठाइदिने औपचारिक ढङ्गले डिनकामा पुग्यो पढाउन थाल्दा हुने र डिनले त्यसलाई रिभ्यू गर्न सक्ने भनेको पढाउँदै गर्दाखेरि उसलाई चाहियो भने रिभ्यू गर्न सक्ने, फिडब्याक दिन सक्ने र तर पढाइ चाहिँ नरोकिने अथवा त्यो सेमेस्टरको गएर डिस्कन्टिन्यू गर्नै परेछ भने पनि त्यो सेमेस्टर कम्प्लिट भएर डिस्कन्टिन्यू गर्ने अथवा के गर्ने हो, त्यस्तो खालको एउटा अलि लिबरल मेकानिजम, छरितो मेकानिजम भयो भने चाहिँ टिचरले पनि आफूलाई ग्रो गर्न पायो। अब अहिले त सिलेबस अपडेट भएको छैन, टिचरले म यो नयाँ किताब किन पढ्ने भन्ने भयो के भन्दा त्यो सिलेबस अपडेट गर्ने मेकानिजमलाई लिबरल बनाउनु पर्यो, एकदम फ्लेक्सिबल, सजिलो, टाइमली बनाउनु पर्यो। अनि त्यो इक्जाम लिने, क्वेसन बनाउने, पढाउने, कपी चेक गर्ने र त्यो विद्यार्थीलाई दिने त्यो साइकललाई चाहिँ एकदम फ्लेक्सिबल र ट्रान्सपेरेन्ट बनाउनु पर्यो। यति दुईवटा गर्दा धेरै समस्या समाधान हुन्छ। र सँगसँगै हामीले जस्तै नयाँ टेक्नोलोजीहरू आउँदाखेरि टिचरहरू अटोनोमस ढङ्गले संसारको पढाइ कहाँ छ, हामी कहाँ छौँ, अब त सबैका हातमा एक्सेस छ नि, हार्वर्डको सिलेबस हेरे पनि, आइआइएमटीको सिलेबस हेरे पनि, जहाँको सिलेबस हेरे पनि हेर्न सकिन्छ। त्यो राइट अवे हामीले त्यसलाई चाहिँ अपग्रेड गर्न सक्छौँ। त्यो ब्युरोक्रेटिक र हाम्रो जुन ट्रेडिसनल जुन हर्डल्सहरू छ त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्त समयका बावजुद हिँड्दा हिँड्दै भए पनि सर टाइम दिनुपर्छ भने त्यो टाइम उपलब्ध गराइदिनु भयो र यहाँ आएर एआईका विषयमा चाहिँ थोरै भए पनि जान्ने अवसर प्रदान गरिदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद छ।
ल, thank you यो अवसर, यो कुरा गर्ने मौकाको लागि धन्यवाद।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग युनिभर्सिटी अफ ओटावा क्यानाडाका प्राध्यापक हुनुहुन्थ्यो र त्यसै गरी लेखक पनि हुनुहुन्छ डाक्टर भानुभक्त आचार्य हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले एआई पछिल्लो समय यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ कसरी संसारलाई चाहिँ बदलिराखेको छ या सजिलो बनाइराखेको छ लगायतका विषयवस्तु आजको यो बसाइमा राख्यौँ। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।